हामी हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तु, पेय पदार्थ, खाद्य पदार्थ तथा विभिन्न मेडिसिनहरू बजारबाट खरिद गरेर प्रयोग गर्ने गर्छौँ र त्यस सामानहरूमा उत्पादन मिति र एक्सपायरी डेट लेखेको त तपाईहरूले देख्नुभएकै होला। तर के तपाईलाई थाहा छ, यदि हामीले ती खाद्य सामग्री तथा मेडिसिनहरू एक्सपायरी डेट पश्चात सेवन गर्यो भने के हुन्छ? आजको यस भिडियो अन्तर्गत हामी यसै विषयवस्तु अन्तर्गत चर्चा गर्नेछौँ। बजारबाट खरिद गरिने सम्पूर्ण सामग्रीहरूमा यस सामग्रीको उत्पादन मिति, एक्सपायरी डेट र यसका साथसाथै अन्य महत्त्वपूर्ण जानकारीहरू छापिएको हुन्छ र यो कानुनी रूपमा जरुरी छ। खाद्य पदार्थ, पेय पदार्थ एवं मेडिसिनहरूमा एक्सपायरी डेट सबैभन्दा ज्यादा जरुरत हुन्छ, तर सबै वस्तुहरू एक्सपायरी डेटसम्म मात्र सुरक्षित हुन्छ भन्ने हुँदैन। हाम्रो सुरक्षाका लागि एक्सपायरी डेट वस्तुहरूमा अङ्कित गर्ने गरिन्छ र यो एक्सपायरी डेट एक अनुमानको हिसाबले विभिन्न वस्तुहरूमा हाल्ने गरिन्छ। यसको सम्बन्ध विभिन्न वस्तु र ती वस्तुको ताजापन या फ्रेसनेससँग हुने गर्दछ। कुनै पनि वस्तुको एक्सपायरी डेट समाप्त नहुन्जेलसम्म त्यस वस्तुको स्वाद तथा फ्रेसनेस पहिलेकै तुलनामा कायम रहन्छ र एक्सपायरी डेट पश्चात यसको स्वाद तथा फ्रेसनेसमा परिवर्तन आउन सक्दछ। यो होइन कि त्यो वस्तु एक्सपायर भएर जान्छ। यदि कुनै पनि मेडिसिनमा एक्सपायरी डेट जुलाई 2021 लेखेको छ भने यसको अर्थ यो हुन्छ कि 31 जुलाई 2021 पश्चात यसको सेवन तपाईले नगर्नुहोला, किनकि यस पश्चात त्यस मेडिसिनको पावर कम हुन्छ। मेडिकल अथोरिटीका अनुसार एक्सपायर मेडिसिन पनि सेफ हुन्छ। यस्तो होइन कि तपाईले एक्सपायर भएको मेडिसिन केही दिन पश्चात सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा हानि गर्दछ। बस यति मात्र हुन्छ कि त्यस मेडिसिनको प्रभाव पहिलेको तुलनामा केही हदसम्म कमी आउँछ। यदि तपाईले गल्तीले कुनै पनि एक्सपायर मेडिसिन खाइहाल्नुभयो भने नडराउनुहोला, यसले तपाईको शरीरमा त्यस्तो केही नराम्रो असर गर्दैन। र यदि तपाईलाई दबाई खाए पश्चात हानिकारक असर देखाए जस्तो लाग्यो भने डाक्टरको सल्लाह लिनुहोला। अन्त्यमा आएर म के भन्न चाहन्छु भने सामान खरिद गर्दा एक्सपायरी डेट राम्रोसँग हेर्नुहोला। यस पश्चात पनि तपाईलाई कुनै शङ्का लागेमा आफू र आफ्नो परिवारको स्वास्थ्यको लागि ती वस्तुको प्रयोग नगर्नुहोला। आशा छ तपाईहरूलाई यो जानकारी राम्रो लाग्यो। यसलाई आफन्त सामु सेयर गर्नुहोला, लाइक गर्नुहोला र यस च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।